नमस्कार। अस्तिको हामीले शुक्रबार तपाईहरुलाई नेप्सेको बारे भनेका थियौँ र आज फेरि त्यो शुक्रबार के भयो र आज यो एक हप्ताभरिमा के भयो भन्ने कुरो त अब मैले तपाईहरुलाई भन्नै परेन। अब एकपटक यो हाम्रो आज सिधै यो नेप्सेकै कुरा गरिहालौँ, तपाईलाई एउटा दुईटा सरप्राइज पनि दिनुपर्ने भएकोले। अब जुन यो स्क्रिनमा तपाईले देखिरहनु भएको छ, अब 2630 देखि लगभग 2660 भनेको चाहिँ साइडवेज क्षेत्रभित्र नै परिराखेको छ अहिले। अब यहाँभित्र चाहिँ यो अलमल भएर जस्तो बस्ने भइहाल्यो। अब 2630 मुनि नै भ्यालिड ब्रेकडाउन भयो भने अझै घट्ने सम्भावना प्रबल हुने भयो र 2660 भन्दा माथि बस्यो भने चाहिँ नेप्सेमा अब केही पोजिटिभ सेन्टिमेन्ट आउँछ भनेर हामीले चाहिँ विचार गर्न सकियो। अब यो मैले एकदम तपाईलाई बुझ्ने गरी यहाँ लेखिदिएको छु यता। अब 2630 देखि 60 भनेको साइडवेज चाहिँ यहाँबाट अब सायद नेप्से बढ्ने भए पनि 2660 माथि ब्रेकआउट गर्नु पर्यो, भ्यालिड ब्रेकआउट। भ्यालिड ब्रेकआउट भन्नाले भोल्युम समेत 2660 माथि बस्नु पर्यो। त्यो भनेको अहिले चलेको भोल्युम 4 अरब 3 अरब वरिपरि आएर भएन, कम्तीमा 6 अरब 7 अरब आउनु पर्यो वा हिजो अस्ति चलेको भन्दा अलिक बढी भोल्युम आउनु पर्यो, कम्तीमा 50 करोड वा 1 अरबभन्दा बढी आयो भने चाहिँ अब यो केही गरी त्यति भोल्युम आएर 2660 माथि बस्यो भने अति राम्रो र केही गरी 2630 माथि चाहिँ 30 तल चाहिँ भ्यालिड ब्रेकडाउन भयो भने चाहिँ नराम्रो। अब एकदम बुझ्ने गरी मैले राखिदिएको छु। अब केही गरी 2660 भन्दा माथि नै ब्रेकआउट भयो भने हाम्रो पहिलो टार्गेट भनेको चाहिँ 2700 वरिपरि नै रहन्छ। अहिले अब हामीले धेरै आश गर्ने बेला पनि छैन यसमा। अब यो भइहाल्यो। यसबाट चाहिँ तपाईँलाई चाहिँ मैले अब यति नै भने। अब अर्को एमएसिडीको अब हिस्टोग्राम चाहिँ अलिकति पातलो हुँदै गएको छ। अब यसको मतलब अलिकति नै सेलरहरू एक्टिभ छैन भन्न खोजे, तर यो सेल सिग्नल त अझै छँदैछ। अब हाम्रो आरएसआई पनि अहिले 43 मा आइसकेको छ। अब कम्तीमा 50 भन्दा माथि भयो भने चाहिँ राम्रो भनेर भनिन्छ। अब 50 भन्दा माथि पुग्नु पर्यो वा कम्तीमा पनि यो अस्तिको आरएसआईको हाई भनेको चाहिँ लगभग 45-46 थियो, अहिले 43 छ, 46 आरएसआई भन्दा माथि बस्नै पर्यो। अब मैले तपाईँलाई सुरुदेखि नै यो एकदम सजिलो नेप्से कस्तो छ भनेर बुझ्ने यो डिएमआई भन्ने थिएँ नि, मैले तपाईँलाई डिएमआईको बारे भनिरहेको थिएँ। यसलाई मैले यो गरेँ भने तल देखिन्छ। अब तपाईँ आफै पनि यो डिएमआईलाई चाहिँ यसो गर्न सक्नुहुनेछ। अब यो रातो भनेको चाहिँ सेलर, हरियो भनेको चाहिँ बायर र यो सेतो भनेको चाहिँ तपाईँले चाहिँ नेप्सेको चाहिँ सेन्टिमेन्ट वा नेप्सेको चाहिँ पावर भनेर बुझ्दा पनि भयो। अब यो जसले डिएमआई भन्ने बनायो उसको फर्मुला अनुसार चाहिँ डिएमआई यो एडिएक्स चाहिँ कम्तीमा 24 भन्दा माथि हुनुपर्छ भनेको छ। अब यसमा चाहिँ 15 छ, त्यसको मतलब के छ त नेप्सेमा अहिले मुभमेन्ट छैन, सेन्टिमेन्ट छैन, नेप्सेमा खासै बायर र सेलर एक्टिभ छैन भनेर बुझ्नु पर्यो। अनि अर्को यसको नराम्रो अब डिएमआईको फर्मुला अनुसार नराम्रो के छ त ग्रिन भन्दा पनि माथि रेड चाहिँ माथि छ, यसको मतलब सेलर चाहिँ एक्टिभ छ, तर अहिले घट्न त घटिरहेछ, तलतिर आइराखेको छ र ग्रिन पनि रातो भन्दा त तलै छ, अर्थात् सेलर चाहिँ जितिराखेको छ, यो बायर चाहिँ हारिराखेको छ र बायर पनि तल आउँदैछ, अर्थात् बायर पनि थकित भएर तल झर्दैछ, बायर पनि अब बिस्तारै हराउँदैछ र सेलर पनि बिस्तारै हराउनतिर लाग्छ कि भनेर बुझ्नु पर्यो। अब कुनै बेला यस्तो भएर अनि त्यसपछि एडिएक्स त 15 मात्र भएकोले मुभमेन्ट चाहिँ नेप्सेमा सेन्टिमेन्ट चाहिँ छैन भनेर बुझ्दा पनि भइहाल्यो। अब यसबाट तपाईँहरूलाई यो यसको त बुझिहाल्नु भएन, केही गाह्रो छैन। 2660 भन्दा माथि भ्यालिड ब्रेकआउट नभएसम्म नेप्से बढ्ला भनेर आश गर्नु चाहिँ अब चाहिँ सपना मात्रै हो भनेर बुझ्दा पनि भइहाल्यो। हुन त मैले धेरै समयदेखि तपाईँहरूलाई अब यो नेप्से चाहिँ अब घट्ने नै भनेर घुमाएर तपाईँलाई भनि नै राखेको थिएँ र कुनै कुनै साथीहरूले चाहिँ यो हावा कुरो भनेर पनि युट्युबमा कमेन्ट गर्नुभएको रहेछ। अब उहाँहरूलाई त यो के भन्न चाहन्छु भन्दाखेरि म एक्लैले चाहिँ नेप्से घट्छ भनेर घट्ने र मैले बढ्छ भनेर बढ्ने होइन क्या। मैले त टेक्निकल इन्डिकेटर, बजारको साइकोलोजी, नेप्सेमा बढ्नेको चार्ट प्याटर्न त्यसको आधारमा भनिराखेको छु। अब नेप्से बढ्यो भने त मलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा, म यो घटेर त मलाई त फाइदा हुने कुरो छैन। त्यही भएर यो अब तपाईँहरूले कमेन्ट चाहिँ जे होस् गर्नु न, नेगेटिभ कमेन्ट भए पनि हामी त्यस्तो कमेन्टलाई चाहिँ वेलकमै गरेर पोजिटिभमा बदल्ने काम गर्छौँ। अब पोजिटिभमा बदल्ने काम गर्ने भएकोले तपाईँ चिन्तै लिनु परेन। अब जुन यो 2 दिन चाहिँ यसो बढ्ला जस्तो आश देखाएको थियो, लगभग यो आश पनि आज हुन त पुरै निराश त भएको छैन, लास्ट 2 मिनटमा चाहिँ लगभग आज 5 अङ्क नेप्से चाहिँ बढेको थियो, नत्र त आज यो पुरै बेरिस मारुबोजु जस्तै पनि बन्ने सम्भावना थियो। ल ठिकै छ, यसको भइहाल्यो। अब यसको हामी यता इन्डेक्सको पनि कुरा गरौँ न। अब बैंकिङ इन्डेक्स, अब बैंकिङ इन्डेक्स पनि यो अस्तिको सपोर्ट जोनभन्दा पनि अहिले यो रिसेन्ट सपोर्ट जोनभन्दा पनि तल आइसकेको छ। बैंकिङमा पनि खासै राम्रो छैन, तर सेक्टरलाई हेर्ने हो भने चाहिँ अहिले राम्रो सेक्टर भनेको चाहिँ बैंकिङै हो भनेर बुझ्नु पर्यो। फेरि अब यहाँ राम्रो त छैन, तर सेक्टरै चुज गर्ने, तपाईँलाई किन्न हतारै भएको छ, किन्न मन लागेकै छ भने बैंकिङ स्टक ध्यान दिन सक्नुहुनेछ। अब डेभलपमेन्ट र तलको तलै छ, यसमा अब भागाभागै जस्तो देखिरहेछ प्लेयरहरू। अब फाइनेन्स पनि अहिले सपोर्ट जोनमा आइसकेको छ। फाइनेन्स पनि हेर्नु त एउटा क्यान्डलले यति बढायो, यति त मजाले अहिले डिस्ट्रिब्युसनको फेज चलिराखेर फेरि हामी सपोर्ट जोन वरिपरि नै आइसकेका छौँ। अब होटेल पनि खासै राम्रो स्थितिमा चाहिँ देखेको छैन। हाइड्रो पावर चाहिँ लगभग यो दुईवटा क्यान्डलको जुन प्लेयरले एक्टिभ भएर माथि बढाइदिइसकेपछि माथि चाहिँ सायद डिस्ट्रिब्युसनको फेज चलिराखेको हो कि भनेर हामीले चाहिँ अनुमान मात्र गर्न सक्छौँ। अब केही गरी यो क्यान्डल यो लगभग 3800 भन्दा माथि नै हाइड्रोको इन्डेक्स ब्रेकआउट भयो भने चाहिँ अझै बढ्न सक्ने भयो, 3850 देखि 3800 होइन। त्यसपछि चाहिँ हाम्रो टार्गेट चाहिँ 4000 माथि नै हुन जान्छ। यदि अब यो हाइड्रोको इन्डेक्सको जुन यो रिसेन्ट सपोर्ट भनेको चाहिँ हाम्रो कति रहेको छ त अहिले लगभग चाहिँ अब 3670 रहेको रहेछ। 3650 भन्दा तल आयो भने फेरि एकपटक यता तलतिरको 3500 वरिपरि आउन सक्छ। अब हाइड्रो पावरको भइहाल्यो, इन्भेस्टमेन्टको के कुरा गर्नु, यसको भइहाल्यो। अब लाइफ इन्सुरेन्स त तलको तल नै छ, अब स्ट्रङ सपोर्ट वरिपरि नै छ, तर स्ट्रङ सपोर्ट वरिपरि भए तापनि भोल्युम छैन। भोल्युम नहुनुको मतलब चाहिँ के छ, यसको अर्थ के हुन्छ त, बाहिर सेलर छैन, ट्रेडर छैन, इन्भेस्टर छैन। अब जब त्यो हुँदैन गाह्रो हुन्छ। तर स्ट्रङ सपोर्टमा भएको स्टकहरू चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको पनि अहिले यो इन्डेक्स अहिलेको लागि चाहिँ सपोर्टै भन्नु पर्यो। यहाँ भएको चाहिँ तपाईँले एउटा दुइटा किन्नको लागि विचार गर्न पनि सक्नुहुनेछ। अब म्यानुफ्याक्चर पनि सपोर्ट एरियातिर नै आइसकेको छ। अर्को माइक्रो पनि लगभग सपोर्ट जोनमै रहेको छ र माइक्रोको लगभग कतिको चाहिँ एकदम राम्रो रिपोर्ट आएको छ, कतिको चाहिँ फेरि नराम्रो रिपोर्ट पनि आएको छ। तपाईँले अब राम्रो रिपोर्ट आएको कम्पनी छान्नुहोस् र स्ट्रङ सपोर्टमा भएको कम्पनी छान्नुहोस्। र तपाईँले अहिले नेप्से नै यस्तो घटिराखेको बेलामा चाहिँ जुनसुकै कम्पनी छान्दाखेरि पनि आजको भोलि बढ्छ भनेर चाहिँ यो चाहिँ अब कल्पना मात्र गर्न पाइयो। अनि अर्को अब हामी नन लाइफतिर जाउँ त नन लाइफ पनि सपोर्ट एरियातिर नै रहेको छ, अझै अलिकति घट्न पनि सक्छ। यतातिर पनि राम्रो फन्डामेन्टल भएको र स्ट्रङ सपोर्टको भएको यसो हेर्न सक्नुहुनेछ। अब फेरि नेप्सेको ऐकै कुरा भइहाल्यो, सजिलो नै छ। 2660 भन्दा माथि ब्रेकआउट नभएसम्म चाहिँ अलि विचार गर्नु र 2630 भन्दा मुनि गयो भने चाहिँ अझै घट्ने सम्भावना हाम्रो प्रबलै भयो। अब मैले यो नेप्सेको छोटकरीमा भनिहालेँ। अब यो अर्को पनि एउटा तपाईँलाई यो जुन यो सर्ट टाइम फ्रेममा चाहिँ अहिले के छ त नेप्सेमा डाउन ट्रेन्ड च्यानलभित्र बसिराखेको छ र डाउन ट्रेन्ड च्यानलमा पनि के भइरहेछ त बिचको मिडल लाइनभन्दा पनि तल हुनुको मतलब खासै अलि सेन्टिमेन्ट पोजिटिभ छैन भनेर बुझ्नु पर्यो। अब यो अनुसार चाहिँ लगभग 2600 एकपटक फेरि यसले छुन आउने हो कि भनेर पनि विचार गर्न सकियो। केही गरी 2590 भन्दा पनि तलै नै बस्यो भने चाहिँ नेप्से एकपटक फेरि हाम्रो स्ट्रङ सपोर्ट भनेको अब 2500 वरिपरि नै आउने सम्भावना देखियो। अब मैले तपाईँलाई जुन यो धेरै साथीहरूले चाहिँ मलाई फोन गरेर अब यो के हो यो ग्रहको कुरा गर्नु भनेकोले मैले फेरि तपाईँलाई एउटा सजिलो तरिकाले लिएर आएको छु, तपाईँले हेर्दै हुनुहुन्छ यहाँ। अब 11औँ घरको मालिक चाहिँ यता कहाँ बस्नुपर्छ भनेको थिएँ त सेकेन्ड, पाँचौँ वा नवम घरमा बस्नुपर्छ भनेको थिएँ। यहाँ बसेको भए राम्रो भयो। अब यो त त्यो फर्मुलालाई पनि तपाईँले बिर्सनु भएन। अर्को चाहिँ एउटा यसमा जोड्नुपर्ने कुरो चाहिँ अहिले चाहिँ अब अहिले चाहिँ के छ त यो चाहिँ मैले तपाईँलाई सजिलोलाई त बनाएरै ल्याएको छु। अहिले चाहिँ कुम्भ राशि, मीन राशि र मेष राशिलाई चाहिँ 7.5 को दशाको चाहिँ अहिले चरणमा छ उहाँहरू। अब कुम्भ राशिको त 2027 को जुनपछि सकिने भएकोले कुम्भ राशिको चाहिँ अब 2027 भन्नाले अझ टाइम त धेरै नै बाँकी नै छ। अब मेषको त 2032 मा मात्र सकिने हो।
अनि यो तिनवटा राशि कुम्भ राशि, मीन राशि र मेष राशि चाहिँ अब यो सकभर तपाईले चाहिँ हावातालमा चाहिँ सेयर किन्दाखेरि चाहिँ के हुन सक्छ त, नाफाभन्दा लस हुने सम्भावना चाहिँ प्रबल हुन्छ। र अहिले हाम्रो ग्रह गोचर अनुसार चाहिँ हाम्रो शनिदेव चाहिँ मीन राशिमा बसिराखेको छ र मीन राशि चाहिँ हाम्रो राशिहरूको अन्तिम राशि हो। र जब त्यहाँ मीन राशिमा शनिदेव पुग्छ उसले चाहिँ अब हिसाब किताब फाइनल गर्ने हो भन्छ क्या। हाम्रो आर्थिक वर्ष जुन सकिँदाखेरि गर्छ नि, त्यसै गरी शनिदेवले पनि अब हिसाब किताब फाइनल गर्दैछ। अब तपाईँले पहिला भूतकालमा कुनै कसैलाई ठगी सगी गरेर केही अब अनैतिक काम गरेर कसैलाई ठग्नु भएको छ भने चाहिँ यो वर्ष जुन यो अब 7.5 को चलिराखेको बेलामा तपाईलाई चाहिँ यो शनिले चाहिँ दुःख दिएर तपाईँको आर्थिक स्थितिलाई चाहिँ अलि डामाडोल पनि गर्न सक्ने भएकोले चाहिँ होसियार हुनुहोला। र यो कुम्भ राशि, मीन राशि र मेष राशि चाहिँ अझै धेरै सतर्क रहन हुन म अनुरोध गर्न चाहन्छु। तर मैले भन्दैमा तपाईँले गर्नै पर्छ भन्ने छैन, गर्दा तपाईँलाई नै फाइदा हो। अब यसको 7.5 को कुरा गरिहालेँ। अब यसको फर्मुला अनुसार फेरि जाऊँ। अब हाम्रो चाहिँ यहाँको घरको मालिक 11 नम्बरको हाउसको मालिक चाहिँ कहाँ हुनु पर्यो, दोस्रो, पाँचौँ र नवम। अब यो चाहिँ छ रे, अब छैन, जे भए पनि भइहाल्यो। अब यसलाई अझै छोटकरीमा सजिलो बुझ्ने गरी म उपाय भनिदिन्छु। यदि यहाँ नै केतु बसेको छ, अब केतु बस्यो भने चाहिँ तपाईँलाई चाहिँ यो सेयर बजारबाट अलि पैसा कमाउन चाहिँ गाह्रो नै हुन्छ है फेरि। अब यसको लागि चाहिँ केतु बसेको छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ यो अब म यसबाट चाहिँ नाफा नै कमाउँछु भनेर ट्रेड गर्नुभयो भने चाहिँ घाटा निश्चित छ भनेर बुझ्ने होइन। अब तपाईँले सेयर किन्नुभयो, अब यसलाई नाफा भयो भने ठिकै छ, जेसुकै होस् भनेर प्रकृतिलाई छोडिदियो। अब वास्ता गर्नु भएन भने चाहिँ नाफा हुने सम्भावना भयो। म यसलाई नाफा कमाएरै छोड्छु भनेर सेयर किन्नुभयो र तपाईँको 11औँ हाउसमा चाहिँ केतु छ भने घाटा हुने सम्भावना प्रबल हुन्छ। नेप्से बढ्दाखेरि अब तपाईँले किनेको स्टक बढ्यो रे, बढ्दा पनि तपाईँले बेच्दैन क्या, के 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 भएर तपाईँले लास्टमा स्टप लसै गर्ने पर्ने अवस्था पनि आउन सक्छ। अब यो केतु भयो भने यहाँ अरू ग्रह चाहिँ ठिकै छ, अब केतु भयो भने यस्तो। अनि अर्को चाहिँ रहेको छ हाम्रो चन्द्रमा। अब यहाँ 11औँ हाउसमा चाहिँ चन्द्रमा छ भने चाहिँ तपाईँले चाहिँ गलत निर्णय लिने सम्भावना चाहिँ एकदम प्रबल हुने गर्छ है त। अनि यो चाहिँ अहिलेको लागि चाहिँ कुम्भ राशिको लागि चाहिँ गलत निर्णय लिने सम्भावना अलि अझै बाँकी छ, त्यही भएर यो कुम्भ राशि पनि भइहाल्यो। र अरूहरू डिफल्टमा सबै भएभरको राशिहरूले चाहिँ 11औँ हाउस अझै पनि तपाईँहरू कन्फ्युज छ भने आफ्नो कुण्डली खोल्ने र यो साइडनिर, यो चाहिँ पहिलो भयो, यो साइड, यो 12औँ, यो 11औँ, यहाँनिर चन्द्रमा लेखेको छ भने तपाईँले गर्ने निर्णयहरू चाहिँ भावनात्मक हुने भयो क्या, इमोसनल हुने भयो। यसले चाहिँ के गर्ने भयो त, तपाईँले गलत निर्णय पनि लिने सक्ने सम्भावना भएकोले यस बेला चाहिँ तपाईँले थप भेरिफाई गर्नुपर्ने हुन्छ। अरू साथीहरूलाई सोध्ने कि कसलाई सोध्ने हो, अझै यसलाई राम्रो प्रोफेसनल टिमलाई चाहिँ सोधेर र उनीहरूलाई ट्रेड गर्दाखेरि चाहिँ फाइदा हुनसक्छ, नत्र धेरै जसो ट्रेड चाहिँ तपाईँको यो इमोसनलको कारणले चाहिँ लसमै जाने सम्भावना भएकोले चाहिँ अलि होसियार हुनु होला। यो चाहिँ मेन चाहिँ मुन र केतु, अब केतु भयो भने के हुन्छ, मुन भयो भने के हुन्छ भनिहालेँ। अब जसको चाहिँ मीन राशि छ, अब शनिदेव चाहिँ कहाँ छ त, यहाँनिर आएर बसेको छ। अब यहाँनिर आएर बसेकोले त्यो यसको लागि कुरो चाहिँ यही भइहाल्यो, यहाँ मैले जे भनेको छु त्यही हो। यो तिनवटा राशिलाई होसियार हुनु। अब यसमा चाहिँ आजको चाहिँ यो केवल केतु र मुनको मात्र कुरा गर्न खोजेको थिएँ मैले। अब यो तिनवटा राशिले अलि सतर्क हुनु पर्यो र यो केतु छ भने के गर्ने भनिहालेँ, र चन्द्रमा छ भने चाहिँ तपाईँको चाहिँ निर्णय लिँदाखेरि गलत निर्णय लिने सम्भावना प्रबल भएकोले अलि विचार गर्नुहोला। र अर्को धेरै साथीहरूले इन्डिकेटरको पनि बारे पनि कुरा गर्नुभएको थियो। मैले चाहिँ यो सजिलो हाम्रो नेप्से अल्फाले नै आफैले कस्टम डिजाइन गरेर बनाएको इन्डिकेटरको बारे राखिदिन्छु। यो हेर्नु त सजिलै रहेछ यो। आज हेर्नु त यिनीहरूले चाहिँ स्मार्ट मनी, एसएमसी र नियरेस्ट अर्डर ब्लक अनि यत्रो लामो नाम लेखिरहेको रहेछ। यो चाहिँ यतानिर गएर खोज्नुभयो भने पाउँछ, यहाँनिर खोज्नुभयो भने एसएमसी मनी भनेर, नत्र नेप्से अल्फा खोज्नुभयो भने यसको फर्मुला अनुसार के भइरहेछ त हेरौँ त। अब यो त मैले बनाएको होइन, यो कसैले बनाएको हो। अब यहाँ अन गरी हेर्दाखेरि चाहिँ हो कि यो त झन् तपाईँलाई नेप्से घटेर टाउको दुखिरहेको बेलामा यसले त अझै टाउको दुखाउने गरी पुरै रातै रातो बनाएर रहेछ। अब यो यिनीहरूको स्मार्ट मनी इन्डिकेटर अनुसार चाहिँ डिमान्ड जोन चाहिँ यो लगभग हामीले भनेकै एरियातिर 2600 वरिपरि रहेछ र सप्लाई जोन पनि यतैनिर रहेछ। हामीले भनेको लगभग 2700देखि माथि र अर्को चाहिँ 2730देखि 2760 नै यिनीहरूले राखिदिएको रहेछ। यो इन्डिकेटर पनि तपाईँले प्रयोग गर्दा पनि भयो। यो मैले बनाएको पनि होइन, विज्ञापन गरेको पनि होइन यो मैले। अनि अर्को एचएमए बजारको सूचक भन्ने एउटा यिनीहरूले नेप्से अल्फाको टिमले इन्डिकेटर बनाएको रहेछ, यो पनि राम्रै लाग्यो। अब नेप्से अल्फाले पनि राम्रै काम गरि नै राखेको छ। अब यसको फर्मुला अनुसार पनि सजिलो छ, त्यही भएर मैले यही दुइटाको मात्र यहाँ कुरा गर्दैछु। अब यो एचएमए बजार सूचक अनुसार चाहिँ हरियो माथि चाहिँ बाई, जब हरियो चाहिँ सकेर रातो हुन्छ त्यसपछि सेल भन्ने रहेछ। सजिलो नै भइहाल्यो, केही गर्नै परेन। जुनसुकै स्टक पनि तपाईँले यसरी हेर्न सक्नुहुनेछ। अब यसको यो फर्मुला अनुसार पनि डाउनै भयो, यो इन्डिकेटरको फर्मुला अनुसार भन्नु पर्यो। अब यो दुइटा चाहिँ हाम्रो नेप्से अल्फाको भयो। अब एमए क्रस चाहिँ मैले 20 र 50 हालेको छु, यसले चाहिँ डेड क्रस देखाइ नै सकेको छ। अब बोलिङ्गर ब्यान्डको मिडल लाइनभन्दा तल नै आइसकेको छ र अहिलेको लागि बोलिङ्गर ब्यान्डको तलको लोवर च्यानल सपोर्ट चाहिँ कति रहेको छ त 2618 रहेको छ। अब 2618 सम्म चाहिँ यसले आउन सक्छ भनेर भन्छ, तर त्योभन्दा मुनि आउँदैन भनेर चाहिँ भन्दैन, फेरि नआउन आउँदैन भनेर ग्यारेन्टी गर्दैन। अब पिभोट अनुसार चाहिँ हाम्रो पिभोटको च्यानलभन्दा पनि तल नै रहेको छ र पिभोटको सपोर्ट 1 भनेको त 2570 रहेछ, हेर्नु त यता लेखिराखेको छ पछि। अब अस्ति मैले यो क्लाउड जापानिज क्लाउडको बारे कुरा गरेको थिएँ, इचिमोकु क्लाउडले के गर्ने भनेर अस्ति मैले तपाईँलाई भाषण दिइसकेको छु। बादलभन्दा मुनि चाहिँ डाउन सेलै हो, जबसम्म बादलभन्दा माथि जाँदैन सेलै हो भनेर बुझ्ने र बादल भनेको चाहिँ स्ट्रङ रेसिस्टेन्ट हो भनेर बुझ्नुपर्छ। र फ्युचरमा पनि यहाँ यो रेड माथि र ग्रिन तल भएकोले यसले भविष्यमा पनि घट्न सक्ने चाहिँ सम्भावना देखाइराखेको छ। इचिमोकु क्लाउडले चाहिँ 26 दिन पछाडिको पनि भविष्यवाणी गर्ने गर्छ इचिमोकु क्लाउडले। अर्को सुपर ट्रेन्ड, अब धेरै नेपालीहरू धेरैले प्रयोग गर्ने भनेको 10 र 2 को फर्मुलाको सुपर ट्रेन्ड भइहाल्यो। 10 2 को फर्मुला अनुसार त यो जुन यो डोजी क्यान्डल बनेको थियो लगभग 2670बाटै सेल सिग्नल दिइसकेको रहेछ। अब इन्डिकेटर पनि भइहाल्यो। अब यिनीहरूको पनि कुरा मैले गरिसकेको छु तपाईँहरूको लागि। अब तपाईँहरूले चाहिँ सकभर चाहिँ अब के भन्नु, मैले घट्छ भन्दैमा घट्ने होइन भनेर पहिला सुरुमा बुझ्नु पर्यो। अर्को कुरो चाहिँ अब नेप्से चाहिँ अहिले अझै खासै राम्रो स्थितिमा देखेको छैन, कुनै पनि एङ्गलबाट चाहिँ बाई सिग्नल आएको छैन। र केही गरी यो अब यो अनुसार चाहिँ यो 2630तिर आएर चाहिँ 2630 भन्दा मुनि नजाने देखियो भने चाहिँ तपाईँले चाहिँ 2630लाई 30 मुनि चाहिँ स्टप लस राखेर 2600 अब नेप्से चाहिँ 2630 भन्दा माथि बस्ने जस्तो लाग्यो भने त्यहाँनिर बाई गर्ने र 2630 भन्दा मुनि र भ्यालिड ब्रेकडाउन भयो भने स्टप लस गरेर थोरै रिस्क रिवार्डको पनि लिन सक्नुहुनेछ। अब यस भयो भने जम्मा तपाईँलाई घाटा भयो भने 5-10 रुपियाँ घाटा, नाफा भयो भने 20-30 रुपियाँ नाफा हुने सम्भावना। यो चाहिँ हामीले के को आधारमा भन्दैछौँ त, यो 2630देखि 2660को साइडवेजभित्र हामी खेल्ने भन्न खोजेको है। यो चाहिँ अब फेरि एकदम फास्ट ट्रेडरहरूले मात्र गर्न सकिन्छ। अब तपाईँ एकदम स्लो हुनुहुन्छ, आज किनेर अब एक हप्तापछि बेच्ने छ भने काम लाग्दैन। यो चाहिँ 48 घन्टा ट्रेडरहरूलाई मात्र काम लाग्छ यो। ल ठिकै छ, तपाईँहरूको प्रश्न केही छ भने कमेन्ट बक्समा लेख्नुहोला। आजलाई यति नै, हस्त धन्यवाद, नमस्कार।